कस्तो कस्तो छ अब बोल्नु हुँदैन, रन्डीको बान भनेर लेखेको हुन्छ। हेर्नुहोस् त, रानीको छोरो भनेर लेखेको छ। अनि म भन्छु राजसभाका साथीहरूलाई, रवि लामिछाने र बालेनजीलाई, तपाईँको आमा छन् कि छैन? म सुदनलाई एउटा कुरो के भन्छु भने, यो माने मुने कुरामा नलाग, 16 जना मारवाडी पक्रेर ल्याउन, डिप स्टेट ढाल, तिम्रो मुलुक आफै बन्छ। दीपक भट्ट पनि पर्छन्, यिनीहरूलाई छोइसक्दाखेरि अर्थतन्त्र ढल्छ। ढलेपछि यिनीहरूले के गर्नु? पहिला तेललाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, त्यो डिप स्टेटलाई। त्यो डिप स्टेटलाई कन्ट्रोल नगरिन्जेलसम्म नि केही हुनेवाला छैन। रवि लामिछानेजीको हैसियत के हो हामीलाई थाहा छैन। भेडो जस्तो अनुहार गरेको यहाँ काम गर्न नसकेर उहाँ गएको छ, अनि हामीलाई सिकाउँछ। नाकामा हेर्नुहोस् त केरा फ्याँकेको छ, नाका बन्द गरेर सुशासन आउँछ भनेको बाजीगर हो। कहाँ गणेश, कहाँ सुनील शर्मा, कहाँ गणेश कार्की, कहाँ राजाराम, कहाँ गङ्गु तेली, मिल्दै मिल्दैन नि। मिल्छ? सेवाको क्षेत्रमा यो सेवा सुनील शर्माले जुन दिएको सेवा छ, दुर्गा प्रसाईहरूले जुन दिने सेवा छन् र केएमसीले जुन दिने सेवा छ, झापामा बिएनसीले दिने सेवा छ, त्यो त नेपाल सरकारको प्रधानमन्त्रीले पनि दिन सक्दैन, नेपालको राष्ट्र। उहाँ पर हुनुहुन्छ एकजना, यहाँ आउनुहोस् त, हेलो ब्लड मनीवाला, यहाँ आउनु नि, मलाई त यहाँ हैरान। अहिले यहाँ म फोन लगाइन्छु, 18 जना उहाँ अलपत्र छन्। यहाँ सुनिलजीले म भएर टिकट काटिदिउँ भन्दैछु, काट्नु पर्दैन 18 जना दुबईको। ए उहाँको छोरो हेर्नुहोस्, ए यो भाइ अहिले ब्लड मनी तिर्न नपाएर मोटामोटी 1 करोड रुपियाँ पैसा तिर्नुपर्छ। है सुत्ने ठाउँ बनाएको छ, हामी सुत्ने ठाउँ। जनताको पैसा ब्याङ्कमा छ, ब्याङ्कको पैसा लिएर हामीले जनताकै सेवा गरेका छ, तर हामीलाई नि के भनिन्छ, माफिया। म भैँसी पालेर आएको भन्दाखेरि नि, ए भैँसी पालेको मान्छेसँग कहाँबाट आयो यत्रो भन्छ। गजबको कुरा छ कि यहाँ नि सुनिलजी। अहिले आएर मैले केएमसी मेडिकल कलेजमा हस्पिटलको कुरा गर्नु भनेको स्वर्ग, इन्द्रको अगाडि स्वर्गको बखान गरे जस्तो हुन्छ होइन। मभन्दा कति सिनियर सिनियर सुनिलजीहरू हो होइन, तर पनि जुन बाटो हामीले अपनायौँ सुरु, दुबईमा गएर हामीले लास उठाउने काम गऱ्यौँ, दुबईमा गएर अलपत्र परेका बिरामीहरू ल्याउने, अलपत्र परेका मान्छेहरू ल्याउने काम गरिसकेपछि त्यस पछाडिदेखि चाहिँ नोबेल मेडिकल कलेजले पनि सुरु गरे र सुनिलजीले पनि सुरु गर्नुभयो। काहीँ न काहीँबाट त सुरुवात गर्नु पऱ्यो नि, त्यहाँबाट त्यस्तो भएपछि सुनिलजीलाई पनि मैले भने, सुनिलजी कमसेकम केही त गरौँ यार। उहाँले पनि सुरु गर्नुभयो, तर सुरु गर्दा गर्दा यसरी सुरु गर्नुभयो, उहाँले खपी नसक्नु गरी सुरु गर्नुभयो। पूर्व पनि जानुभएको छ, उहाँले पनि गर्नुभएको छ, पश्चिम सुम्दा पुग्नुभयो। र कामकै हिसाबमा हेर्ने भने आज सुनिलजीले चुनावमा भोट हार्नु ठुलो कुरो होइन, कसले जित्यो ठुलो कुरो होइन, तर हार्दा पनि कहिले कहिले जितिँदो रहेछ। म सुनिलजीलाई तपाईँले हार्नुभयो पिर नगर्नुहोस् भनिनँ क्या, तपाईँले हारेर पनि जित्नुभयो। कहिले कहिले यस्तो हुन्छ कि खेल खेल्दै गर्दाखेरि कस्तो हुन्छ भने कहिले कहिले हारिदिनु पर्ने हुन्छ क्या, त्यसैलाई भन्छ जित्ते जित्ते हार्नेवालाको कहता है बाजीगर भन्छ क्या। सुनील शर्मा भनेको बाजीगर हो। कहाँ गणेश, कहाँ सुनील शर्मा, कहाँ गणेश कार्की, कहाँ राजाराम, कहाँ गङ्गु तेली, मिल्दै मिल्दैन नि। मिल्छ? सेवाको क्षेत्रमा यो सेवा सुनील शर्माले जुन दिएको सेवा छ, दुर्गा प्रसाईहरूले जुन दिने सेवा छन् र केएमसीले जुन दिने सेवा छ, झापामा बिएनसीले दिने सेवा छ, त्यो त नेपाल सरकारको प्रधानमन्त्रीले पनि दिन सक्दैन, नेपालको राष्ट्रपतिले पनि दिन सक्दैन, राजाले पनि दिन सक्दैन। त्यो दिनलाई, त्यो सेवा दिनलाई त अघिल्लो जन्ममा राजै भएर जन्मिनुपर्छ त्यो सेवाको लागि, होइन? अघि कुरा आयो, उहाँ सुकुम्बासीमा जुन हुर्किनु भएको, जन्मिनु भएको, हुर्किनु भएको, कति दुःख गर्नुभयो होला। मलाई उहाँको पीडा एक दिन रुँदै गरेको देखेँ क्या। हुन त म त्यति तलबाट चाहिँ आएको मान्छे त होइन, एउटा राम्रै परिवारमा जन्मेको, तर मैले उहाँको कुरा सुन्दै गर्दाखेरि मलाई नरेन्द्र मोदीको याद आयो क्या त्यतिखेर। मेरी माँ उहाँ जाती थी, पानी उठाती थी, दूसरे की बर्तन मान्ती थी। एउटा प्रधानमन्त्रीले त्यो भन्दाखेरि मलाई एक किसिमको फिल भएको थियो। सुनील शर्माले त्यो भन्दै गर्दाखेरि, रुँदै गर्दाखेरि मलाई एक किसिमको फिल भएको थियो। तर यहाँ कस्तो हुन्छ भने नि, यस सुकुम्बासीबाट आएको यत्रो कमायो भनेर एक किसिमको बेइज्जत गर्छन्। म भैँसी पालेर आएको भन्दाखेरि नि, ए भैँसी पालेको मान्छेसँग कहाँबाट आयो यत्रो भन्छ। गजबको कुरा छ कि यहाँ नि सुनिलजी, गजबको। हामीले के दुई नम्बरी गऱ्यौँ, हामीले चोरी गऱ्यौँ, हामीले डाका गऱ्यौँ, हामीले ब्याङ्कको लोन लिएर, बाबा जनताको पैसा हो नि त ब्याङ्कमा, जनताको पैसा लिएर जनताकै सुत्ने ठाउँ बनाइदिएको छ कि हामीले हामी सुत्ने ठाउँ बनाएको छ र? सुनिलजी, हामीले सुत्ने ठाउँ बनाएको छ, हामी सुत्ने ठाउँ।
जनताको पैसा ब्याङ्कमा छ, ब्याङ्कको पैसा लिएर हामीले जनताकै सेवा गरेका छ, तर हामीलाई नि के भनिन्छ माफिया। ठुलो दुःखको कुरा, हामीलाई नै राज्यले विभेद गर्छ। मैले अस्ति पत्रकार सम्मेलनमा भनेको थिएँ नि, सस्मितजी शिक्षा फ्री भन्नुहुन्छ, स्वास्थ्य फ्री भन्नुहुन्छ, स्वास्थ्य मन्त्री आएर अनि के भन्छ, हामी स्वास्थ्य शिक्षा फ्री होइन, स्वास्थ्य र शिक्षा किन्न सक्ने हैसियतको चाहिँ बनाउन मान्छे त्यो खोज्छौँ, त्यो चाहेको छ आज नेपालीहरूले। त्यसले गर्दाखेरि आज जुन एउटा स्वास्थ्य एउटा शिक्षा जस्तो एउटा विद्वानले के भनेको छ भने तिमी एक वर्षलाई सोध्छौ भने अन्न रोप, तिमी 50 वर्षलाई सोध्छौ भने रुख रोप, तिमी हजारौँ हजार वर्षलाई सोध्छौ भने शिक्षा रोप, स्वास्थ्य रोप भनेको छ। यो त हजारौँ हजार वर्ष जाने यात्रा हो क्या। हामी जिन्दगी जन्म्यो अनि 80 वर्ष पुग्यो या कालगतिले मऱ्यो या एक्सिडेन्ट भएर मऱ्यो, सकिहाल्ने होइन। सुनिलजी अब कति यो कुर्सीमा अहिले 20 वर्ष पछाडि सुनिलजी हुनु हुँदैन। म यो स्टेजमा उभिएर म 20 वर्ष पछाडि बोल्दिनँ, यहाँ त पात्र चेन्ज हुन्छ, तर संस्था रहिरहेको छ, संस्था रहिरहेको छ। हामी त पात्र हौँ, हामीले सेवा गर्नुपर्छ। त्यसै सिलसिलामा सुनिलजी मलाई खुसी लागेको छ कि अहिले जुन मेरो बाटो अप्नाउनु भयो क्या सुनिलजीले, पहिला थिएन नि त, थिएन नि त, हो कि होइन भन्नु न, त्यो चाहिँ स्वीकार्नु न, थिएन क्या। जब उहाँले पनि प्रेरणा पाउनुभयो गर्नुपर्ने रहेछ भनेर, तर अहिले उहाँ एग्रेसिभली लाग्नुभयो। अब एक दिन के भयो भन्दाखेरि अहिले उद्यम हुनुहुन्छ यहाँ ब्लड मनीकै कुरा प्रकाश, मैले यो कुरामा फेरि म अहिले भन्छु, प्रकाश दाहाल हाम्रो बुलन्द भाइ कता छ, बुलन्द है, यो कुरामा कहिले पनि पत्रकारितामा बिर्सिन नहुने नाम। कहिले कहिले यिनीहरूसँग मेरो खसपट्टि पर्छ, मसँग रिसाएर हिँड्छन्, मैले हिँडिरहेको भाइ, तर के भन्छ भने उनीहरूले मेरो गलतै कुरा गर्न सक्दैनन्, सुनील शर्माको गलतै कुरा गर्न सक्दैनन्, किनभने हामीले गलतै गरेको छैन, के भनेर कुरा गर्ने होइन, हामी गलतै गर्दैनौँ। त्यसले गर्दाखेरि यो उद्धारको कार्यमा सबैभन्दा बढी हामीलाई साथ दिने मान्छे चाहिँ प्रकाश दाहाल लगायत छन्, युट्युबर पनि छन्, सबै साथीहरू छन्। फेरि मैले अरूलाई उ गर्न खोजे होइन, फेरि तपाईँहरू पनि प्रकाश दाहालले गरेको यात्रामा तपाईँहरू पनि भइदिनु भयो भने धेरै ठुलो देश जोगिन्छ, देश जोगाउने अभियानमा, राष्ट्र जोगाउने अभियानमा ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तो अहिले हाम्रो आनन्द जोशीले गरिरहेछ होइन, हाम्रो विकास भाइले गरिरहेछ, छन् अहिले भाइहरू गरिराख्नु भएको छ। यो एउटा शिक्षा हो, यो सिकेर कहिल्यै सिकिसकिँदैन, पढेर कहिल्यै पढिसकिँदैन क्या। त्यही भएर सर्टिफिकेट चाहिँदैन, मेरो सर्टिफिकेट छैन नि त, सर्टिफिकेट पनि कहिले कहिले घाँडो हुन्छ, हो कि होइन? त्यसले गर्दा सर्टिफिकेट ठुलो कुरो होइन, पढेको सर्टिफिकेट। अहिले सुनिलजीलाई मैले त्यो डाक्टरको सर्टिफिकेट त्याग्नुहोस् भन्ने क्या कामै छैन। तपाईँ डक्टर पढाउने चिजै खोलेर हिँड्नु भएको छ, तपाईँलाई किन चाहियो त्यो सर्टिफिकेट? मलाई चाहिन्छ सर्टिफिकेट? चाहिँदैन नि। त्यसले गर्दाखेरि एक दिन के भयो भन्दाखेरि अब यो अस्ति चुनाव सकियो, चुनाव गर्दा त मलाई थुनेर गराए, चुपचाप घन्टी छाप भने अहिले हालत भएको छ। अनि उहाँ आउनुभएछ, उहाँ बेलबारी क्या मोरङबाट यहाँ उभिनुहोस् त, तपाईँको नाम के हो?
म जितेन्द्र महरा,
नेकपा माओवादीको राष्ट्रिय उपाध्यक्ष। सुन्नुहोस् है, श्रमिक समुदाय मोर्चाको उहाँको गुरु भनेको उहाँको चाहिँ सबैभन्दा ठुलो अध्यक्ष भनेको प्रचण्ड।
म श्रमिक समुदाय मोर्चाको केन्द्रीय उपाध्यक्ष।
अनि उहाँ आउनुभयो बिहानै श्रीमती लिएर आउनुभएछ। अनि श्रीमती लिएर आएपछि मैले के भने भोट चाहिँ कसलाई हाल्नुभयो तपाईँले भने, घन्टीलाई त होला नि। अनि स्वास्थ्य र शिक्षा फेरि गर्ने भनेको छ, जानुहोस् न त्यहाँ भने, एकछिन त रिस उठ्छ नि त मान्छेलाई। अनि एकछिन पछाडि जानुहोस् न त त्यसो भए त प्रचण्डको मान्छेहरू चाहिँ त्यहाँ प्रचण्डलाई भन्नुहोस् भने, म धाएँ भएन भन्नुभयो। अब एकछिनमा यो मनै हो क्या, माया लाग्यो। माया लागेपछि अब मसँग पैसा छैन, म बाँच्न चाहन्छु। एउटा यतिको मान्छेले त्यसरी भनेपछि, रोदन शैलीमा भनेपछि म बाँच्न चाहन्छु भनेर एउटा भिख मागेपछि मैले के गर्ने? अनि त्यहाँबाट मैले त्यहीँबाट फोन हाने, हेलो गुरु, सुनिललाई, मेरो त सजिलो मान्छे फेरि ऊ, हेलो गुरु एउटा किडनी फेर्नुपर्ने भयो के गरौँ भनेर भनेपछि के गर्ने दुर्गाजी, म किडनी ट्रान्सप्लान्टको लागि हस्पिटलको डक्टरको फी मेरो, तर दबाईलाई 4.5 देखि 5 लाख रुपियाँ लाग्छ, त्यो त सरकारले दिए हुन्थ्यो, नभए तपाईँहरू उठाइदिनुहोस् भनेर भन्नुभयो। कुरा त फेरि ठिकै पनि हो होइन? भनेपछि अस्ति ल म गर्छु भनेर उहाँहरूको नाम टिपाएँ। दैनिक मेरोमा 5 देखि 7 जना बिरामी आउँछन्। त्यतिकै गर्दा गर्दै उहाँको एउटा कुरा हुँदै थियो, यहाँ अर्को आउनुभएछ, यहाँ हेर्नुहोस् त, यहाँ बस्नु, यहाँ हेर्नुहोस् झोलामा पोको बोकेर, यो यहाँ खोलेर देखाउनु नि, यहाँ यो हृदय विदारको आज स्वास्थ्य र शिक्षाको नारा लगाएर टिचिङ हस्पिटलमा अनसनमा बस्ने हिमायती डाक्टर गोविन्द केसीलाई म के भन्छु भने, तिम्रो टिचिङ हस्पिटलले नगरेको बिरामी हो, तिम्रो टिचिङ हस्पिटलले फर्काएको बिरामी हो, तिम्रो वीर हस्पिटलले उपचार नदिएको बिरामी हो सरकारी हस्पिटलले। आज हामी सडकबाट उठाएर ल्याएर प्राइभेट हस्पिटलमा जहाँ हामीले ब्याज तिर्नुपर्छ, हाम्रो बिमाको पैसा तिरेको छैन। कति छ तपाईँको पैसा? 1 करोड 4 करोड बिमाको पैसा तिरेको छैन। आज 11 महिनादेखि हामीले पैसा पाएको छैन। सुन्नुहोस्, मेरो 40 करोड छ, उनीहरूको ट्याक्स एक महिना बुझाएन भने 25% हान्छ फाइन। हाम्रो पैसाको फाइन लाग्छ कि लाग्दैन? राज्य चलाउने शासकहरूले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? अनि पुलिस बाटोमा कुदाएर सुशासन आउँछ, घर भत्काएर सुशासन आउँछ, डोजर चलाएर सुशासन आउँछ, हो कि होइन? यसले गर्दाखेरि नि सुशासन, नाकामा हेर्नुहोस् त केरा फ्याँकेको छ, नाका बन्द गरेर सुशासन आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले स्वास्थ्य र शिक्षा, यी मान्छेलाई स्वास्थ्य किन्न सक्ने अवस्थाको बनाऊ। उहाँ पर हुनुहुन्छ एकजना, यहाँ आउनुहोस् त, हेलो ब्लड मनीवाला, यहाँ आउनु नि, मलाई त यहाँ हैरान। अहिले यहाँ म फोन लगाइन्छु, 18 जना उहाँ अलपत्र छन्। यहाँ सुनिलजीले म भएर टिकट काटिदिउँ भन्दैछु, काट्नु पर्ने 18 जना दुबईको। ए उहाँको छोरो हेर्नुहोस्, ए यो भाइ अहिले ब्लड मनी तिर्न नपाएर मोटामोटी 1 करोड रुपियाँ पैसा तिर्नुपर्छ है। यी मान्छे रोएर मेरो घरमा आउनुभयो, मैले पहिला दिन चाहिँ गाली गरेर पठाएँ, भोट त घन्टीलाई हाले होला नि भनेर हो। अनि बिचरा रुँदै जानुभयो, मलाई पनि कस्तो कस्तो लाग्नुभयो। फेरि अस्ति अब उहाँले मनै जित्नुभयो, फेरि आउनुभयो। मैले तपाईँलाई बिर्सिन सकिनँ भनेपछि ल ठिक छ, तपाईँलाई पैसा उठाउनलाई म सहयोग गर्छु भन्ने होइन मैले। उहाँको छोरो आज दुबईको जेलमा कति हजार दिराम, कति लाख?
2,03,000।
2,03,000 दिराम भनेको झन्डै 90 लाख रुपियाँ पैसा चाहिएको छ। 90 लाख रुपियाँ पैसा हामीले उहाँको खातामा जम्मा गरिदिँदाखेरि है, 92 लाख भनौँ न, मोटामोटी 1 करोड जम्मा गरिदिँदाखेरि यो 25-26 वर्षको बच्चा बाँच्छ। यो बच्चालाई बचाउने दायित्व भनेको नि हामी सबैको, तपाईँहरू सबैजनाको है। र उहाँले खाता नम्बर पनि दिनुहुन्छ। अहिले खाता नम्बर लिएर हामीले एकपल्ट प्रकाश भाइ र हामीले उठाइदिएको थियो, उल्टो हाम्रो बेइज्जत गरे होइन भाइ। अनि यो पनि गरौँ कि नगरौँ जस्तो लाग्छ क्या कहिले कहिले, र पनि गरिदिउँ। अब हाम्रो धर्म हो, हाम्रो कर्म हो होइन। यहाँ गरेको कर्म भनेको हामीले यहाँ होइन, यहाँ पाउने होइन, अब आउने जुनीलाई हो। तपाईँहरू सबैजनाको हुन्छ, सहयोगले गर्ने हो। यो पनि हामीले ठाउँमा पुर्याइदिनु पर्ने ठुलो सहयोग हो, यो हेरिदिनु होला। र यो खाता नम्बर खोइ ल्याउनुहोस्। अब यहाँ के गर्नु हो सुनिलजी, यस्तो छ, अब तपाईँले पनि यसो सहयोग गरिदिनु होला, म पनि सहयोग गरिदिन्छु। यस्तै छ त जिन्दगी, के चाहिँ गर्नुहुन्छ है? खाता नम्बर छैन, खोइ खाता नम्बर ल्याउनु नि, यहाँ तान्नु परेन ऊ। फेरि यहाँ उठाएर खायो भन्छन् भाइ, उहाँको खाता मलाई चाहिएको छैन। खाता नम्बर पैसा केमा हालिदिन्छन्। र मनकारी मनहरूलाई यी पार्टीमा जम्मा गर्नुभन्दा यी खातामा जम्मा गरिदिनुहोस्, कमसेकम यो बच्चालाई बचाउँ। मेरो त्यति हो। अब सुनिलजी, अहिले तपाईँको यहाँ प्रचार प्रसार पुगेछ कि अब अहिले मलाई डडेलधुराबाट एकजनाको किडनी ट्रान्सप्लान्ट गर्नु छ अरे, अर्को नेपालगञ्जबाट फोन गरिरहेछ हामीसँग छैन भनेर, अर्को झापा भद्रपुरबाट गरिरहेछ, अर्को हाम्रो सन्दीपको आमा होइन भाइ, ओ यहाँ तपाईँ जानुहुँदो रहेछ, यहाँ यो सन्दीपको आमाको पनि नि किडनी ट्रान्सप्लान्ट गर्नु छ उसको, हेर्नुहोस् त। हेलो, यो त कहाँ 71ले भयो तपाईँको? 1000 गर्नु पऱ्यो सालमा, कहाँ 1000ले मान्छ होइन? त्यसले गर्दाखेरि यी गाविसले पनि सिफारिस दिएको छ। खाता नम्बर चाहिँ खोइ यसैमा खाता नम्बर छ है, यो खाता नम्बर पो देखिँदैन, अब कसरी गर्ने, मेरै आँखाले देख्दैन। यो त फोन नम्बर पो त हो।
खाता नम्बर
यो खाता नम्बर चाहिँ नोट है, लक्ष्मी
सनराइज
सनराइज ब्याङ्कको 23 51 61 69 92 054 001,
टेकुचन्द्र ठकुरी।
टेकु चन्द्र ठकुरी। यो यसलाई चाहिँ कसरी खिच्ने हो, ठुलो बनाएर खिचौँ न हौ साथी हो, यसलाई तान्न मिल्छ?
ल ल यो गरिदिउँ है, यो ठुलो ठुलो धर्म, यो धर्म भनेको 10 वर्षलाई हो, त्यो 25 वर्षको केटो भनेको अरू 50 वर्ष बचाउन सकिन्छ। त्यसले गर्दाखेरि जुन सुनिलजीलाई यहाँ आरोप लाउँछन्, माफिया भन्छन्, काम गर्ने मान्छेलाई माफिया भन्छन्। उहाँ र म त नेपालको नम्बर 1 माफिया छौँ। हामीले यस्तै काम गर्ने माफिया खोजेको हो नेपालमा, यस्तै काम गर्ने माफिया खोजेको। हामीलाई माफियाको ट्याग लाउनुहोस्, हामीलाई केही फरक पर्दैन, हामी बिरामीको सेवामा समर्पित छौँ। र सुनिलजीलाई पनि म के भन्छु भने, अब हामीले हाम्रो भनाइ के हो, हामीलाई 300 विद्यार्थी पढाउन देऊ न, 150 हामी इन्डियन विद्यार्थी पढाउँछौँ, विदेशी पैसा ल्याउँछौँ। त्यहाँ भारतबाट केरा ल्याइदिए जस्तो होइन नि त, तपाईँको विदेशी विद्यार्थी ल्याएर एउटा विद्यार्थीको 1 करोड रुपियाँ आइसी ल्याउँछौँ, पैसा वान हुन्छ। विदेशबाट पैसा जति पठाए पनि नि यहाँ कसरी पैसा जाँदैछ थाहा छ? खानेकुरामा पैसा बाहिर जाँदैछ, विद्यार्थी पढ्न सालको 1.5 खर्ब रुपियाँ बाहिर जाँदैछ। हामी कमसेकम विद्यार्थी पढाउनलाई यहाँ पैसा ल्याउँछौँ। हामी सहज तरिकाले हामीलाई ऋण तिर्ने बाटो बनाइदेऊ न। अनि एकजना केटी रहेछ क्या, यो अमेरिकातिरबाट बोल्दो रहेछ ब्युटी पार्लरमा, यत्रो भेडो जस्तो अनुहार गरेको केटी नि, होइन किस्ता तिर्ने बेला भएन, अब फेरि कहिले आन्दोलन गर्ने भनेर त्यो हाम्रो रविको भक्त रहेछ, उहाँको मान्छेलाई राम्रो भन्नु नि, त्यो भेडो जस्तो अनुहार गरेको यहाँ काम गर्न नसकेर उहाँ गएको छ, अनि हामीलाई सिकाउँछ। रवि लामिछानेजीको हैसियत के हो हामीलाई थाहा छैन। होइन, केरा चाहिँ तपाईँको केरामा एउटा नेक्सिटो भन्ने एउटा औषधि पाइन्छ। त्यसले केराको चाहिँ काम के हो भन्दाखेरि दिमागमा जुन पाउँछ नि लुब्रिकेट चाहिन्छ नि, केराले गर्ने हो होइन। अब म चाहिँ केरा दिनमा दुईटा कोसा खान्छु, झापाबाटै मगाएर खाँदैछु बारीकै होइन, अहिलेसम्म आफ्नै उत्पादित। तर जुन यो अहिले काम भइरहेछ नि, यो जुन काम भइरहेछ नि, यो परम्परा तोड्न खोज्दैछन् साथीहरूले। यो सिमानाको परम्पराले कहाँ पुर्याउने हो साथीहरूलाई होइन? रोटीबेटीको सम्बन्ध छ होइन, अब उताको ससुराली यता छ, यताको ससुराली उता होला, यसो घर गहना दिएर पठाउलान्, यसो उता गएको बेलामा चाहिँ नि खानेकुरो दिएर छोरीलाई पठाउलान्, यताबाट उता जालान्। यो कुरो जम्मै बन्द भएपछि उत्तर कोरिया र दक्षिण कोरिया जस्तो कटाउन खोजेको हो कि पूर्वी पाकिस्तान र भारत बनाउन, पाकिस्तान र भारत बनाउन खोजेको, यो कुरो बुझेको छैन। उहाँहरूले जियो पोलिटिक्स नबुझेर यो भइरहेछ। ल नमस्ते।
गृहमन्त्रीको विषयमा
होइन, यो त यस्तो छ नि त, मैले एउटा कुरो के छ भने नि, यो एक सय प्रतिपक्ष म हो, हामी नै हो, सडकबाट हामीले गराइरहेका छौँ। मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि, सबैजना अहिले छन् नि, रासपामा को गएको छ त? त्यही माओवादीबाट, त्यही काङ्ग्रेसबाट, त्यही एमालेबाट, त्यही माओवादीबाट, तिनै मान्छे त हुन् नि। अर्को मान्छे कहाँ छ? अर्को मान्छे कहाँ छ? तपाईँलाई म भन्नु, संसार चलाएको जिउजेहरूले हो, छजनाले, छजनाको डिप स्टेट हो, तिनीहरूकै वर्ल्ड ब्याङ्क, तिनीहरूकै आइएमएफ, तिनीहरूकै सबै कुरा हो, यो बुझ्नु पर्यो। र तपाईँलाई थाहा छ उनीहरूको प्लान के हो भने अबको 3 देखि 4 वर्षभित्रमा 5 बिलियन मान्छे मार्ने योजना हो र संसारमा 7वटा देश बनाउने योजना हो। त्यो अनुसार अघि बढेको कुरो हो। र त्यहाँको डिप स्टेट जस्तै यहाँको डिप स्टेट भनेको 16जना मारवाडी र 10जना नेपालीहरू छन्। जबसम्म हेर्नुहोस्, बालन सरकार एकातिर छ, ब्युरोक्रेसी एकातिर छ, बिचको अर्थतन्त्र बोकेकोलाई डिप स्टेट भन्छ क्या। त्यो चाहिँ मारवाडीहरू र 10जना दलालले बोकेको छ, तिनमा दीपक भट्ट पनि पर्छन्। यिनीहरूलाई छोइसक्दाखेरि अर्थतन्त्र ढल्छ, ढलेपछि यिनीहरूले के गर्नु, पहिला त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो, त्यो डिप स्टेटलाई। त्यो डिप स्टेटलाई कन्ट्रोल नगरिन्जेलसम्म नि केही हुनेवाला छैन। र म सुदनलाई एउटा कुरो के भन्छु भने, यो माने मुने कुरामा नलागेर 16जना मारवाडी पक्रेर ल्याउन, डिप स्टेट ढाल, तिम्रो मुलुक आफै बन्छ। पहिला डिप स्टेट ढाल्दैनौ भने तिम्रो मुलुकमा यस्तै हुन्छ, गरिबै गरिब हुन्छ जहिले। नमस्ते।
एउटा प्रश्न यो अहिले बेरोजगारी सिर्जना गर्छु भनेर
रोजगार त कहाँबाट यस्तो रहेछ, अब घर आठ तेरिका अहिले साँच्चै राम्रो कुरो आयो साथीले भन्नु भन्नु एकछिन नआत्तिनु हो। यहाँ सुन्नु न, युवा एकछिन के रहेछ भने नि आजै पासपोर्ट हेर्नुहोस्, मैले अस्ति भन्न, अस्ति के भयो भने बालेन प्रधानमन्त्री भएपछि ठ्याक्कै उतापट्टि कुवेत उता लडाइँ थियो, अनि बालेन प्रधानमन्त्री भएपछि त अब युवाहरू बाहिर जान छोडे, अब रोजगार हुने भयो जम्मै कति राम्रो भनेर एयरपोर्ट देखाए।
एयरपोर्ट खाली देखाउँछ। ए म त साँच्चै हो कि क्या हो भनेर भने। अनि सोधेको त हाम्रो कसले पो भनौ, होइन आनन्दले नै पो भन्यो। आनन्दले के हो आनन्द, अहिले त एयरपोर्टमा मान्छे पनि जानु छोडेछन् भनेको हात तेरेको दाइ साउदी कतारमा मान्छे नै जहाजै चलेको छैन नि भन्यो। अहिले खुट्टा टेक्ने ठाउँ रहन्छ, यहाँ तलैदेखिको पो भिड रहेछ, यहाँ तल गेटदेखि हेर्नुहोस्। अहिले त उनीहरूले के गरेको छ भने नि, युवा जति जम्मै लखेट्ने हो, पासपोर्ट त्यही दिन दिने, त्यही दिन के त्यो दिने अरे त्यो सेवा श्रम स्वीकृति त्यही दिन दिने। यो मिल्यो भने यो हवाईजहाज घर घर पुग्ने भए घर घर लगेर मान्छे उठाएर के गरेर रोजगार हुन्छ? हुँदैन, रोजगार आउँदैन, रोजगार यो तरिकाले आउँदैन, आउँदैन। साथीहरू फसे, नराम्ररी फसे। अनि हामी रोजगार दिने मान्छे, तपाईँले कतिजनालाई दिएको छ सुनिलजी?
अहिले हाम्रो 5200 जति छ।
यहाँ त्यहाँ गरेर 5200 रोजगारी भनेको नि उहाँको कारणले गर्दा 50,000 मान्छे रोजगारी छन्।
प्रत्यक्ष भयो, अप्रत्यक्ष हुन्छ नि त।
अप्रत्यक्ष त पचासौँ हजार मान्छे रोजगारी छन्।
हाम्रो कारणले
अनि यस्तो मान्छेलाई अब 15 दिन पछाडि पक्रेर लान्छ, लाग्छ, लान्छ, अनि मलाई लान्छ पक्रेर। अनि कहाँबाट कसले किन रोजगार दिन्छ? मर्नलाई रोजगार दिन्छ होइन?
कतिमा दिनुभएको छ तपाईँले?
मेरो पनि झन् मोटामोटी 5,000 जना छ मेरो कन्ट्राक्सन।
त्यो त प्रत्यक्ष भयो।
अप्रत्यक्ष त्यस्तै त हो नि। अनि
होइन, कन्फिडेन्स र साथ 15 दिनमा पक्राउ गर्छ भन्नुभयो, के आधारमा बोल्नु?
मैले लान्छ सुनील शर्मा, दुर्गा प्रसाई सबै नाम छ अरे। मलाई त लैजा सरकार जतिखेर लान्छ लैजा, मलाई केही फरक पर्दैन। मलाई त यहाँ नलगेर सकसक भइसक्यो, लैजा। ल
राजीनामा मागेका छन्, तपाईँ चाहिँ किन मागे अब अहिलेसम्म?
अहिले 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 एकछिन मैले माग्न पर्दैन, जसले भोट हालेको छ तिनीहरूले नै माग्छन्। अहिले हामीले किन माग्नु? जसले भोट हालेको छ तिनै जान्ने हुन्। यो देश सकियो भने नि सबैभन्दा ठुला अपराधी भनेका ती भोट हाल्ने हुन्, भोट हाल्ने। र अर्को कुरो मैले भनेको छु नि, अब म चुपचाप घन्टी साहब अर्को कुरो सकिहालेँ सुनिलजी, उहाँलाई ढिलो भइसक्यो, यो लामो पनि भयो क्या। तपाईँलाई पहिला राणा शासनमा के थियो? फाँसीवाद भनेको खरीको बोटमा लगेर झुन्ड्याउँथे, बाटोमा गोली हानेर मान्छे मार्थे, बोल्न पाइँदैन थियो। अहिलेको ग्यास च्याम्बरमा हालेर मान्छे मार्थे, फाँसीवाद त्यो थियो। अहिलेको फाँसीवाद भनेको सोसियल मिडियामा छ, एल्गोरिदममा छ। र अहिले बोल्नु हुँदैन, आमा चकारी गाली आउँछ। सुनिलजी अब कस्तो कस्तो छ, अब बोल्नु हुँदैन, रन्डीको बान भनेर लेखेको हुन्छ। हेर्नुहोस् त, राणीको छोरो भनेर लेखेको छ। अनि म भन्छु राजसभाका साथीहरूलाई, रवि लामिछाने र बालनजीलाई, तपाईँको आमा छन् कि छैन? तपाईँको श्रीमती छन् कि छैनन्? हो कि होइन? रवि लामिछानेलाई भन्छु, तपाईँको छोरी छ कि छैन? तपाईँको आमा छ कि छैन? के हो यो राणीको बान भनेको? के सिकाएको तपाईँहरूले? के सिकाएको? अहिले त तपाईँहरूले एल्गोरिदम कब्जा गरेछ। सुनील शर्मा र म भएर नि 10-10 करोड हाल्नु भनेदेखि ती एल्गोरिदम कब्जा हुँदैनन् पैसामा, होइन सुनिलजी? ठुलो कुरो छ। तर हामी सभ्य समाज बनाउन चाहन्छौँ, सेवा गर्ने समाज बनाउन चाहन्छौँ, गरिबलाई धनी बनाउने समाज बनाउन चाहन्छौँ, बिरामीलाई उपचार गर्न सक्ने क्षमता भएको चाहिँ मान्छे बनाउन चाहन्छौँ। डाक्टर पढाउँछौँ हामी, नर्स पढाउँछौँ मान्छे बचाउने। अनि हामीलाई चाहिँ नाना थरी मुख छाडेपछि अनि यो भनेको एल्गोरिदम र सोसियल मिडियाको फाँसीवाद हो। यो फाँसीवादले हेर्नुहोस् मुलुक कहाँ पुर्याउँदो रहेछ। त्यति कुरा बुझ्नु होला। नमस्ते।
यहाँहरूलाई हामी धन्यवाद तथा स्वागत गर्न चाहन्छौँ। र आज पहिलोचोटि हो, उतापट्टि अफिसमा त धेरैचोटि भेट हुन्थ्यो, यो हलमा चाहिँ मेरो आदरणीय मित्र जो म जन्मदा म झापा जन्मिया, तपाईँहरूलाई थाहा होला। अब मेरो रगतको नाता त झापासँग भयो नि त है। अब मेरो रगतको नाता जोडिएको ठाउँको मेरो अभिन्न मित्र दुर्गा प्रसाईजी जो आज यहाँ आउनुभएको छ, अनि मेरो आदरणीय दिदी लीला बोखिम जो चाहिँ असाध्यै ठुलो धार्मिक स्थल पाथिभराको फेदीबाट यहाँ पाल्नुभएको छ, अनि मेरो मित्र सुभाषजी जो चाहिँ खोटाङको हलेसी भनेको बुद्धिस्ट, हिन्दू र किराँतीहरूको असाध्यै ठुलो पिलग्रिम स्थल, जहाँ पद्मसम्भवले र मन्दरवाले पनि ध्यान गरेको, त्यो चाहिँ ऐतिहासिक रूपमा संसारभरिका बुद्धिस्टहरूले चिन्ने त्यस्तो ठाउँबाट आउनुभएको मेरो मित्र हुनुहुन्छ। र अरू सबै यहाँ बिरामीका आफन्तहरू, बिरामीहरू र साथीहरूको क्यामेराले मिसै गर्न नहुने एउटा विषय छ, पर बस्नुभएको छ। किडनी ट्रान्सप्लान्ट हामीले हुम्लाबाट ल्याएर निःशुल्क रूपमा हामीले सक्सेसफुल्ली अब यहाँ हिँडेर यहाँ आउनुहोस् त, यहाँ यहाँ हुम्लाबाट आउनुभएको, हुम्लाबाट भर्खर 14 दिन, अब यो आज 14 दिन भएन, अब उहाँ आज टाँका काट्न आउनुभएको, यहाँ उहाँको चिरेको छ। हुम्ला चाहिँ हामी धेरैपल्ट गयौँ, म पहिला सम्बोधन सक्छु अनि त्यता छिर्छु। र यसरी बिरामी र बिरामीका आफन्तहरू र उपस्थित सबैलाई हामी फेरि पुनः संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र स्वागत समेत गर्न चाहन्छु। र साथीहरू, दुर्गाजीले धेरै विषयहरू प्रश्न पारिसक्नु भएको छ। यसभित्र अझ म तपाईँहरूलाई केही कुराहरू बुझाउन चाहिँ चाहन्छु। यो अहिले हामीले बुझाउन नसकिरहेको, इस्टाब्लिस गर्न नसकिरहेको विषय हो। तपाईँ यसो परिकल्पना गर्नुहोस् त, राज्यले बनाउने नीतिहरू नेपाली नागरिकका निम्ति बनेका हुन् कि होइनन्? हुन् नि। चाहे त्यो अहिलेको सरकारको प्रधानमन्त्री, मन्त्री अथवा अहिलेको प्रहरीको आइजिपी या मिलिट्रीको चिफ या म स्वयं सुनील शर्मा या दुर्गाजी या हुम्लाको यो बिरामीलाई नीतिले समान व्यवहार गर्नुपर्छ कि पर्दैन? पर्छ नि त, होइन? पर्छ। सबै सेक्टरका मान्छे नेपाली जो नागरिक छ, जो यो देशमा पैदा भयो, सक्दाखेरि त बिरामीसँग नागरिकताको सम्बन्ध पनि हुँदैन। खास हाम्रो देशको नागरिक बाहेक सकियो भने विदेशी समेतलाई हुनुपर्ने हो। यद्यपि हाम्रो इकोनोमी कमजोर भएको कारणले गर्दा ल नेपाली नागरिकभित्र त संविधान प्रदत्त जुन व्यवस्था छ त्यो व्यवस्थाभित्र राज्यले दिने जे सुविधा हो, एकछिन साइड टक्न गर्नु न, जे सुविधा हो त्यो सुविधा समान रूपले सबै ठाउँमा, त्यो ताप्लेजुङको ओलाङचुङ गोलादेखि हुम्लाको सर्केगाडसम्म, मधेसको तल सर्लाहीदेखि सप्तरीदेखि पहाड यहाँ माथि चाहिँ जो सोलुसम्मको कुनै पनि एउटा नागरिकले समान हैसियतमा त्यसलाई प्रयोग गर्न पाउनुपर्छ कि पर्दैन? पाउनुपर्छ नि, होइन? पाउनु पर्यो। तर यहीँ तपाईँहरूलाई हामी प्रमाण दिन चाहन्छौँ, उहाँ यहीँ हुनुहुन्छ बिरामी जसले ट्रान्सप्लान्ट गरिसक्नुभयो। यो सरकारले आफूले चलाएका आफूलाई मन लाग्ने केही, यो मैले यो मात्रै सरकार भने होइन, फेरि योभन्दा अघिल्लो सरकारको पनि त्यही हो पारा फेरि चाँट। हामीले अहिले बालेन सरकारलाई मात्रै म चाहिँ त्यसरी फेरि दोष थोपार्न चाहन्न, तपाईँलाई यो पनि क्लियर गरिदिउँ। यो अगाडिदेखि चलिआएको अघिल्लो सरकार, हाम्रो सरकार, हामी पार्लियामेन्टमा भएको बेला पटक पटक हामीले राखेको कुराहरू हो यो। र नेपाली नागरिक माथि एउटा ठुलो खेलबाड भइरहेको छ। सस्तो पपुलारिटीको लागि भन्ने चाहिँ के, किडनी ट्रान्सप्लान्ट गर्दाखेरि राज्यले सरकारले हामी पैसा दिन्छौँ औषधि किन्नलाई भन्ने, तर यी हुनुहुन्छ ट्रान्सप्लान्ट सकिएर डिस्चार्ज हुँदै हुनुहुन्छ। तपाईँहरू सोध्नु होला राज्यले दियो त दिएन नि, अनि नागरिक लक्षित वर्गको नागरिकले पाए त पाएन नि। समस्या कहाँनिर छ भन्नुहुन्छ भने सरकारको सेन्टरहरूमा तपाईँ जानुहोस्, 6 देखि 8 महिनासम्मको के हुन्छ, एप्रोचै हुँदैन। अनि हुम्लाको एउटा बिरामी काठमाडौँसम्म आइपुग्नलाई तपाईँहरू धेरैजना पत्याउनुहुन्न, एकछिन साथीहरू पछाडि साइड टक्न गरिदिनु त, तपाईँहरू धेरैजना पत्याउन गाह्रो होला। एउटा बिरामी र एउटा कुरुवा उहाँबाट यहाँ आएर फेरि घर पुग्न कमसेकम 2 लाखदेखि 2.5 लाख रुपियाँ खर्च हुन्छ। एकजना बराबर आउँदा 60 जाँदा 60को हिसाब हेर्नुहोस्, होटल बस्नु पऱ्यो, खानु पऱ्यो, गाडी, प्लेन, होइन? अनि यहाँ काठमाडौँमा आएर बिचरा कहाँ बस्छ त्यो बिरामी, 6 महिनासम्मको वेटिङ कसरी धान्ने, होइन? विडम्बना छ नि त, पीडा छ नि। तर राज्य सुन्न तयार छैन। मैले एकपल्ट हाम्रो अहिलेको विद्यमान अहिलेकै एक्जिस्टिङ सचिवज्यूलाई भेटेर भनेको थिएँ, प्रदीप पौडेलजी जति बेला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, उहाँले यो तपाईँले सिरियस कुरा गर्नुभयो, यसलाई निर्णय गर्नुपर्छ, हामी गर्छौँ भनेर भन्नुभयो। त्यत्तिकै भयो, भएको छैन। अहिलेको मुख्य समस्या कहाँनिर हो भने सबै सेन्टरहरूले किडनी ट्रान्सप्लान्ट गर्न सक्दैन, सक्षम छैन हगि। र यहाँ राज्य अथवा सरकार र प्राइभेट भन्ने हुँदैन यस्तो विषयहरूमा। हामीले सरकार र हामीले मिलेर काम गर्ने हो। र यस्ता बिरामीहरू जो दूरदराजबाट आउनुभएको गरिब बिरामीहरू हुनुहुन्छ, कमसेकम नेपाल राज्यको नीतिभित्र पर्ने विषय भएको हुँदाखेरि सरकारले जुनसुकै अस्पतालमा मृगौला प्रत्यारोपण गरे पनि त्यस्ता बिरामीहरूलाई औषधि किनिदिने काम गर्यो भने के हुन्थ्यो भन्दा उहाँ निःशुल्क, पूर्ण रूपमा निःशुल्क। जस्तो हामीले त गेटबाट छिरेदेखि निस्किन्जेल पैसा लिएनौँ, केएमसीभित्र त लिएनौँ, तर बिचरा उहाँले त औषधि किन्दाखेरि त गयो 4-5 लाख रुपियाँ पैसा, 3-4 लाख त मिनिमम 4 लाख रुपियाँभन्दा बढी गयो होला है। ट्रान्सप्लान्टमै जान्छ त्यति त, खास जहाँ गरे पनि जान्छ त्यो। मिनिमम यति औषधि चाहिने, एउटा धागो चाहिने, यो चाहिने, इन्जेक्सन चाहिने भन्ने हुन्छ। अब भनेदेखि राज्यलाई हामी के आह्वान गर्न चाहन्छौँ भने नीतिभित्र पर्ने विषय सरकारले 1 घन्टा नभनिकन यो हामीले बोलेको सुन्ने बित्तिकै अहिलेको यस्तो राम्रो सरकार सबैले भोट हालेर पठाएको 2/3 मध्येको गभर्मेन्टले यी जनताका पक्षमा यो चित्कार, यो क्रन्दन उहाँहरूले भन्न सक्नुहुन्न होला। हामी मार्फत यो तपाईँहरूकोमा पुगोस्, तपाईँले यो निर्णय गरिदिनुहोस्, जसले गर्दाखेरि हामी जस्ता सेन्टरहरू जो साँच्चीकै देशभरिका विपन्नहरूलाई खोजेर मृगौला प्रत्यारोपण निःशुल्क गर्न चाहन्छौँ, अनि लिभर ट्रान्सप्लान्ट पनि हामी गर्न चाहन्छौँ। हामी मुलुकभित्र भएको ट्रान्सप्लान्ट सेन्टरहरूमा टप 5 भित्र तपाईँले गर्नुभयो भने हामी पनि हो। र सफलताको हिसाबले हेर्नुहुन्छ भने भगवान्ले हात राखिदिएको छ। 72वटा, आज 72औँ केस हुँदैछ हाम्रो ट्रान्सप्लान्टको। यो लिभरको हामीले चौथो गरिसक्यौँ है। यो अलमोस्ट अब सुरु गरेको त हिसाबै भएन होइन, तर खास फङ्सनल्ली 18 महिना जतिमा फङ्सनल्ली। अब पहिला त हामीलाई लाइसेन्समै हामीलाई 2 वर्ष रिङ्गाइदियो सरकारले, गभर्मेन्टले यति दुःख दियो लाइसेन्स दिनलाई, सबै कुरा पुग्दाखेरि पनि होइन, मिटिङ नबसिदिएर यो गरेर त्यो गरेर हैरान गराएर अब आखिरी ट्रान्सप्लान्ट त हामीले हाम्रो परिवारको गर्नु परेको छैन, भगवान्ले हात राखिदिएका छन्, गरिबै जनता त गरिरहेको छौँ। भनेदेखि सरकारले यसलाई तत्काल यो निर्णय गरिदियोस् भन्ने हाम्रो एउटा रिक्वेस्ट हो, आग्रह हो गभर्मेन्टलाई। र अब अहिले हामीले दुर्गाजी हामी किन यो संयुक्त प्रेस मिट गऱ्यौँ भन्दाखेरि बिचरा उहाँले मलाई अस्ति म त्यहाँ गइरहेको थिएँ, यो चन्द्रगिरी हिल नेपालीहरूले बनाएको बडो राम्रो प्रोजेक्ट रहेछ, सुभाषजी हामी परिवार गएका थियौँ, मैले भने पनि हामीले बाटामा कुरा पनि गऱ्यौँ। अब यस्ता पहाडहरूमा त सबैतिर केबुल कार बनाइदियो भने राम्रो हुन्थ्यो नि होइन, तर यहाँ त केबुल कार बनाउन आँटेपछि अब आन्दोलन सुरु भइहाल्छ। हेर्नुहोस् है, यो देश कस्तो भयो भने नि, यो देश त अब हामी सबै भएको देश हो अब, तर यसो हेर्दाखेरि अपराधीकरण बढी भयो क्या, मानसिकता कस्तो भने अपराधीकरण। यहाँ विकासको कुरा गर्ने मान्छे, डेभलपमेन्टको कुरा गर्ने मान्छे, अब डाक्टर पढाउने मान्छे, हामी त डाक्टर होइन, यहाँ त खोपडी खोल्ने डाक्टर, अझ हामी टाउको खोल्ने डाक्टर, मुटु खोल्ने डाक्टर, PhD level पढाउँछौँ यहाँ हाम्रो संस्थाहरूमा। उहाँ दुर्गाजीले चाहिँ ल्याएर त्यत्रो चाहिँ सेन्टर बनाउनु भएको छ क्यान्सरको, अरबौँ रुपियाँ लगानी गरेको छ, हामीले त्यसरी नै गरेका छौँ। अब हामी जति माफिया, अनि यहाँ चाहिँ साँच्चै त्यो उहाँले डिप स्टडी भने जस्तै डिप स्टडी गर्ने हो भने 95% मान्छेहरू जो अहिले ट्याउ ट्याउ धेर गर्दैछन् नि, ती सबै चाहिँ तपाईँको चाहिँ देश लुटेका, काहीँ न काहीँ डाइरेक्ट इन्डाइरेक्ट रूपमा देश लुटेका मान्छेहरूको समूहले अनि चाहिँ जो अरूतिर चलाउने, राज्यको नीति निर्माण गर्ने, पोलिसी बनाउने अनि राम्रो काम गर्ने मान्छे जति चाहिँ माफिया हुने, यस्तो स्थिति छ। अब दुर्गाजीलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने एउटा यस्तो समय आएको थियो करिब 2 वर्ष अगाडि,
4 वर्ष अगाडि।
3-4 वर्ष अगाडि एकपल्ट हामीले पनि 15.75% ब्याज दियौँ ब्याङ्कहरूलाई। तपाईँलाई इमानपूर्वक भनेको त्यो प्रेमप्रसाद आचार्य जलेर मरे नि, प्रेमप्रसाद आचार्य होइन, प्रचण्डजी जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई याद छ, पार्लियामेन्टमा हामी थियौँ, त्यो जनताको चित्कार थियो, त्यो त्यति बेलाको पार्लियामेन्टले, त्यति बेलाको सरकारले बुझ्न सकेन। हामीले त पटक पटक सदनमा यो कुरा उठायौँ। तपाईँहरू विश्वास गर्नु नला, दुर्गा प्रसाई नभएको भए हामी जस्ता धेरै व्यापारीहरूले आइदर प्रेम प्रसाद अथवा अर्को प्रसादको जस्तो डोरी लिएर हिँड्ने दिन आउँथ्यो। 15.75% ब्याज भइसके पछाडि नेपालको उद्योग धन्दाहरू, कल कारखानाहरू, अस्पतालहरू, मेडिकल कलेजहरू, स्कुलहरू सबै चुर्लुमुट डुब्ने स्थितिमा थिए। त्यस कारणले तपाईँलाई म हृदयको अन्तस्करणमा म धन्यवाद दिन्छु। धेरै मान्छेहरूले भन्छन् यो दुर्गा र सुनिलको टाइअप के हो, यो एउटाले अर्कालाई खालि समर्थन गरेर पर बसेर भन्छन्, हामी सँगै बसे आज पहिलोचोटि यसरी चाहिँ प्रेस मिटमै। यसका विविध कारणहरूमध्ये एउटा यो कारण हो, दुर्गा प्रसाईजी नभएको भए अथवा उहाँको मुभमेन्ट, उहाँले मुभमेन्ट क्रिएट नगरिदिएको भए, अब फेरि तपाईँलाई पुनः रिपिट गरेर भन्छु, तपाईँको अगाडि उभिरहेको सुनील शर्मा पनि डोरी बोक्नुपर्ने स्थितिमा पुग्न सक्थ्यो। र तपाईँका क्यामेराहरू, तपाईँ जुन क्यामेराहरू घुमाउँदै हुनुहुन्छ साथी हो, काहीँ न काहीँबाट एडभर्टिजमेन्ट आएको होला, काहीँ न काहीँबाट पैसा सहयोग गरिदिएको होला, साथीहरूले दिएको होला, तपाईँहरूले व्यापार, यो पनि एउटा खालको व्यवसाय हो नि, व्यवसाय गर्नुभएको होला। एउटा व्यवसाय अर्को व्यवसायसँग जोडिएको हुन्छ। समाज, हाम्रो नेपाली समाजै अथवा संसारको दुनियाँको समाज ढुङ्गाको भर माटो भन्यो भने जस्तै समाज नै एउटा साइकलमा चलेको हुन्छ। एक ठाउँमा चेन ब्रेक हुँदाखेरि तपाईँका क्यामेराहरू पनि आज यहाँ यसरी चाहिँ घुम्ने अवस्था नहुन पनि सक्थ्यो। त्यस कारणले दुर्गा प्रसाई नेपाली जनताको धन्यवादको पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, एउटा कुरो चाहिँ हामीले उहाँसँग सिकेकै हो। अरू चाहिँ अब हेल्थ सेक्टरको चाहिँ अलि होइन, किनभने हेल्थ सेक्टरमा चाहिँ हामीले पहिला पहिला हामी मिडियामा जाँदैन थियौँ, पछि दुर्गाजीले अलि मिडियामा जान थालेपछि हामीले त्यो सिक्यौँ र मिडियामा लग्यौँ। नभए हामी दान गर्ने कुरा चाहिँ गुप्त दान गर्नुपर्छ भन्ने नै थियो हामीलाई। दान हो नि त, कसैको मृगौला प्रत्यारोपण भनेको दान हो, धर्म हो। हामीले विज्ञापन गर्दैनथ्यौँ अथवा हामी प्रेसमिट गर्दैनथ्यौँ। त्यसमा चाहिँ हामी गोप्य गर्थ्यौँ, क्याम्प गरिदिन्थ्यौँ, ल्याउँथ्यौँ, फ्री अपरेसन गरिदिन्थ्यौँ। लाखौँको सङ्ख्यामा हामीले फ्री अपरेसन गऱ्यौँ यो गत 20 वर्षमा, लाखौँ, हजार होइन। तपाईँहरूलाई गफ लाग्छ भने आउनुहोस्, हामी प्रमाणसहित दिन्छौँ। पूर्वको ताप्लेजुङको ओलाङचुङ गोलादेखि सुदूरपश्चिमको हिमाली जिल्ला हुम्लाको त हामीले 400 भन्दा बढी गरिसक्यौँ अहिलेसम्म, एउटा मात्रै जिल्लाको। त्यहाँका जिल्लाका नागरिकहरू मुलुकैभरिका 77वटा जिल्लाका नागरिकहरूलाई हामीले फ्री अपरेसन, फ्री ट्रिटमेन्ट आफूले सम्भव भएसम्म हाम्रो हैसियतले भ्याएसम्म गऱ्यौँ र यो अलि दुबईतिर दुःख पाएका बाहिर दुःख पाएकाहरूलाई पनि गर्नुपर्छ भनेर सिकाएको चाहिँ दुर्गाजीले नै हो। उहाँको हेरेर सिक्यो हामी हो, ढाँट्दैनौँ हामी, हो कि। अब साथीहरू, यी तमाम कारणले गर्दाखेरि अब हामीले दुर्गाजीलाई भित्रबाट रेस्पेक्ट गर्छौँ र अर्को चाहिँ के छ भने म माया पनि गर्छु। तपाईँलाई मैले भन्नुपर्छ, हिजो मात्रै म यहाँ एउटा ब्याङ्कमा गएको थिएँ, सानीमा ब्याङ्कमा गएको थिएँ अनि अर्को सिद्धार्थ ब्याङ्कमा गएको थिएँ। उहाँको कुरा चल्यो क्या, मैले भनेको मान्छेहरूलाई तपाईँलाई पनि बुझाउन चाहन्छु यो कुरा। 90 करोड रुपियाँ एराउन्ड सुरुमा लोन थियो होला बिचरा दुर्गाजीको। अनि राज्यले 12 वर्ष 14 वर्षसम्म एफिलिएसन नदिने, हरेक 3 महिनामा ब्याज साउ हुन्छ। हेर्नुहोस् है कसरी हुन्छ साइकल। अनि 12-14 वर्ष नदिएपछि त्यो 90 करोड कति पुग्यो? 5-7 अर्ब पुग्यो, पुगेन। अब त्यो तिर्नु कसरी, तिर्ने कसरी? अनि राज्य जिम्मेवार हुनुपर्छ पर्दैन? लाइसेन्स एउटा नदिने, चलाउन नदिने, यिनीहरू मेडिकल कलेज चलाउन नदिने। अनि तपाईँलाई अझ इन्ट्रेस्टिङ कुरा भन्छु म तपाईँलाई, आज तपाईँलाई थाहा छ कि छैन, नेपालभरिको कुनै पनि मेडिकल कलेजले आज स्टाफ नर्स प्रोग्राम चलाउन पाउँदैन। म के भन्दैछु बुझ्दै हुनुहुन्छ? आज नेपाली छोरीचेलीहरू जो एसएलसी पास गरेका बच्चाहरू पचासौँ हजारको सङ्ख्या स्टाफ नर्स पढ्न चाहन्छ, त्यसलाई राज्यले बन्ध्याकरण गरेर राखेको छ। हाम्रो गोविन्द केसी सरलाई देखाएर, फन्डा गरेर, अनसन बस्न लगाएर देशभरिका मेडिकल कलेजहरूमा नर्स पढ्न नदिने, 200 भन्दा बढी नर्सिङ कलेजहरू बन्द गरिदिएको छ, 378वटा होइन।
कहाँ 378वटा बन्द
र स्थिति के छ तपाईँलाई एकदम जेन्युनली भन्दैछु, उपत्यकाभन्दा बाहिरका अस्पतालहरूमा तपाईँले गएर बुझ्नुहोला। म यो सरकारलाई सुनाउँदैछु, सरकारले पनि राम्रो गरी सुनोस्। आज नर्स नभएर नेपालका उपत्यका बाहिरका अस्पतालहरूमा नर्स नभएको कारणले गर्दाखेरि एएनएम र एचएलाई तालिम दिएर अस्पतालहरू चलेको विद्यमानता छ। त्यो क्वालिटी भयो कि अन्डर क्वालिटी भयो? त्यो नर्स पढाउन नदिने, छोरीचेली जति कुवेत र चाहिँ तपाईँको जुन चाहिँ दुबईमा मजदुरी गर्न पठाउनु पर्ने, अनि हामी जस्ता अरबौँ रुपियाँ लगानी गरेर बसेका यति सोफिस्टिकेटेड जसले मुटु, open heart surgery, cath lab यो सबै चिज राखेको छ, यस्तो सिस्टम राखेको छ जहाँ हामी एमएससी नर्स पढाउँछौँ, जहाँ हामी बिएससी नर्सिङ पढाउँछौँ, तर हामीले जाबो स्टाफ नर्स पढाउन पाउँदैनौँ। यो न्याय हो कि अन्याय हो? यो देश कता गइरहेछ? त्यस कारणले गर्दाखेरि सरकारलाई म यो पनि आह्वान गर्न चाहन्छु, क्वालिटी कन्ट्रोल। स्वास्थ्य मन्त्रीलाई पनि थाहा छ राम्रो गरी, उहाँ विराट मेडिकल कलेजमा काम गरेर आउनुभएको, विराटनगरको नोबेलमा, विराटमा, बिएमसीमा आज हामीले नर्स नभएको कारणले गर्दाखेरि, उहाँ स्वयं स्वास्थ्य मन्त्री काम गर्नुभएको अस्पतालमा नर्स नभएको कारणले गर्दाखेरि हामीले एएनएम र एचएहरू राखेर चलाइरहेका छौँ। र अब त्यो पनि स्कार्सिटी हुँदैछ। र हामीले के गर्दैछौँ भने एसएलसी पास गरेका मान्छेहरूलाई नर्सिङ केयरको तालिम 4 महिने तालिम दिएर अस्पताल चलाउनु पर्ने कि चाहिँ अस्पताल सटडाउन गर्नुपर्ने अहिलेको विद्यमानता
बन्द गर्नुपर्ने स्थिति भन्दा
हो। कि त बन्द गर्नुपर्ने कि त अब एसएलसी पास गरेकाहरूलाई 3-4 महिने तालिम दिएर चलाउनु पर्ने, अर्को उपाय छैन। यहाँहरूलाई हामी धन्यवाद तथा स्वागत गर्न चाहन्छौँ।